जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत वैशाख 2 गते सूचना निकालेर काठमाडौँको विभिन्न स्थानलाई निषेधित क्षेत्र घोषणा गर्यो। जसअनुसार 16 गतेदेखि काठमाडौँको खुल्ला मञ्च, तिनकुनेको खुल्ला चौर, भुइँखेल चौर, भगवान पाउ, पेप्सीकोला खेल मैदान, सानो गौचरणको फुटबल मैदान, लैनचौर स्थित समाज कल्याण परिषद अगाडिको खुल्ला स्थान र गौशालाको सिफल चौरमा मात्र विरोध प्रदर्शन गर्न पाइन्छ। माइतीघर मण्डलाको हकमा भने जिल्ला प्रशासनले पुनः सूचना निकालेर जेठ मसान्तसम्म प्रदर्शन गर्न छुट दिएको थियो। सरकारको यही निर्णयको विरोध गर्दै चिकित्सक गोबिन्द केसी र विवेकशील साझा पार्टीका कार्यकर्ताहरू माइतीघर मण्डलामा प्लेकार्डसहित उपस्थित भए। सरकारको निर्णयले नागरिकको बोल्न पाउने हक खोसेको उनीहरूको आरोप छ। प्रदर्शनपछि चिकित्सक केसीले लोकतन्त्रमा जनताले आवाज उठाउन पाउने भन्दै सरकारले नागरिकको अधिकार खोस्न खोजेको आरोप लगाउनुभयो।
अहिलेको सरकारले के छ भनेदेखि यो निषेध घोषणा गरेर गैर प्रजातान्त्रिक काम गरेको छ र यो हुन दिइँदैन। प्रजातन्त्र हो कि यो फेरि कुन बेला सुरु गरियो भनेदेखि नि प्रजातन्त्र दिवसको 4-5 दिन अगाडि यो निषेध घोषणा गरेको हो। भनिसकेपछि झन् प्रजातन्त्र दिवसको बेलामा त अझ थप नागरिक अधिकार दिनुपर्ने भएको नागरिक अधिकार, प्रजातन्त्रको मुख्य मर्म वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता नै खोज्ने भनेको चाहिँ योभन्दा तानाशाही चाहिँ अरू हुन सक्दैन।
त्यस्तै विवेकशील साझा पार्टीका अध्यक्ष उज्जवल थापाले सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित बनाउन खोजेको आरोप लगाउनुभयो। अहिलेको सरकारले पञ्चायत र राणा शासनको झल्को दिएको उहाँको आरोप छ।
भनौँ आम नागरिकको होइन सार्वभौम सत्ता बोकेको यो सरकारले चाहिँ आफूले होइन कुनै पनि ठाउँमा एउटा नागरिकले आफ्नो अभिव्यक्ति दिने बाटो चाहिँ बन्द गर्न थाल्यो भने चाहिँ त्यसलाई अलोकतान्त्रिक भनिन्छ कि। तपाईँले कुनै दिन आफ्नो घरमा पनि अभिव्यक्ति दिन पाउनुहुन्न भन्ने नियम बनाइदियो भने त गाह्रो हुन्छ। अहिले सरकारले त खालि 7 ठाउँमा मात्र गर्न पाइन्छ भनेको छ। भन्नु खोजेको तपाईँले आफ्नो टोलमा पनि अभिव्यक्ति दिन पाउनु भएन भने त त्यो लोकतन्त्रको के काम होइन? यो त पहिलाकै पञ्चायत शासन जस्तो भयो, राणा शासन जस्तो भयो।
चिकित्सक केसीले निषेधित क्षेत्र हटाउनुका साथै चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयक तत्काल संसदमा पेश गर्नुपर्ने, चिकित्सा शिक्षा सम्बन्धी न्यायिक जाँचबुझ आयोगले दोषी ठहराइएका पदाधिकारीहरूलाई आयोगको सिफारिस बमोजिम कारबाही गर्नुपर्ने लगायत 6 बुँदे माग अघि सार्नु भएको छ। लोकतन्त्रमा नागरिकले बोल्न पाउनुपर्छ, चित्त नबुझेको कुरामा विरोध पनि गर्न पाउँछ, तर सधैँ सडकमा टायर बाल्ने र विरोध प्रदर्शन गरेर मात्र समृद्धिको सपना पूरा हुँदैन। जिम्मेवार व्यक्तिहरूले यसतर्फ पनि ध्यान दिन जरुरी छ। क्यामेरामा सुजित श्रेष्ठका साथमा फुलमाया आले, काठमाडौँ।